चाहिँ बिरौटाबाट लाग्यो है।
अब हेम्जातिर।
अब हेम्जातिर। अब हामी चाहिँ कहाँबाट भने गोधुली संसार पथबाट लाग्यो अब।
हाम्रो यात्रा लामो छ। सम्मै देखिने त्यो पानी।
खस्यो होला नि, कति खस्यो होइन?
सम्मै यही माथि छ।
हलचोक। यहाँबाट माछापुच्छ्रे त यस्तो देखिन्छ।
पोखरा त के अहिले हामी पुछारबाट हिँड्यौँ, भर्खरै माथिबाट पुगिन्छ।
सानो छ। ताल त यहीँ रहेछ त, फेवा ताल।
उता यो फेवातालको त्यहाँ पानी मन्दिर पनि राखेको।
तालबरा है।
तालबरा।
रोशन गयो अस्ति होइन?
मलाई डर लाग्छ कि त्यसमा जान।
रोशन गयो त अस्ति।
आउँदाखेरि नि बाबु, उताबाट आउने। अनि यहाँ सेलबाट उता माथिबाट गाडी लाग्छ। त्यहाँबाट झरेर त्यो मुलमुला।
त्यहाँबाट हामी त भोलि लागिहालिन्छ। सही हो। खै बुढीमाम कहाँ?
यहाँभित्र उक्किन्छ अन्त टुरिस्ट बसमा।
यो त जिल्ला पर्छ।
ए, यतापट्टि।
यो राष्ट्र ब्याङ्क हो, उतापट्टि हो।
ए। हामीलाई केही थाहा छैन यहाँ।
यो त जम्मै पुलिस हो, अन्तर्राष्ट्रिय राष्ट्र कार्यालय, मुख्यमन्त्रीको कार्यालय, कारागार, अनि अफिस, सब यतातिर छ, यहीँभित्र।
ए। यो चाहिँ आर्मी, पुलिसको।
पुलिस।
अहिले त मुख्यमन्त्री त सबै उहाँ काठमाडौँ बस्छ नि।
खै कता कता बस्छ?
त्यहाँ हाम्रो घर नजिकै छ।
ए।
मुख्यमन्त्री अनि प्रदेश प्रमुख होइन?
सबै प्रदेशका हजुर।
उहाँ कति सातवटा बिल्डिङ बनाएर उहाँ राखेछ। त्यहाँ हाम्रो घर नजिकै छ, कति 2-3 मिनट लाग्छ, त्यहाँ नजिकै छ। अनि अलि यतापट्टिको त ब्लकमा फेरि 29वटा मन्त्री बस्ने क्वार्टर बनाएको छ होइन, ठुल्ठुला घर भैँसेपाटीमा क्या। हुन्छ। हेम्जाको भाइरल रोड है यो चाहिँ। एकदम राम्रो छ ल। माछापुच्छ्रेको आइस त सबै झरेछ त है।
ठाँटै भिड छ क्या।
बस्दो रहेछ।
अडिन्छ, अडिन्छ।
बरु यो के धौलागिरी होइन?
यो धौलागिरी।
धौलागिरीमा बरु बस्दो रहेछ।
यो माछापुच्छ्रे त्यो अग्लो छ नि।
सिधै अग्लो रहेछ। त्यहाँ चढ्न सक्दैन है मान्छे।
चढ्ने अनुमति नै छैन।
छैन।
कुनैमा पनि छैन यहाँकैमा।
ए, धौलागिरी पनि चढ्दैन। अब हिउँ पर्ने
यता अन्नपूर्ण 1, 2, 3, 4 छ क्या। तिनीहरूमा पनि दिन्न, कसै कुनैमा पनि दिन्न।
ए, त्यो अन्नपूर्ण बेससम्म जानु रहेछ होइन?
हजुर, बेससम्म।
तलसम्म जानु रहेछ।
यस्तो चुचुरोमा नि को नि जाने?
यो थाँतो रहेछ कि?
अक्सिजनै कम हुन्छ, वहीँ लेक लाएर वहीँ पल्टेर सकिन्छ।
हो।
यहाँबाट हिँडेर जाँदाखेरि कति दिनमा पुगिन्छ?
खै कति लाग्छ कुनि?
निकै टाढै छ है यहाँ त, डाँडो काट्नु पर्यो।
अब बिरेठाँटीबाट हुँदै जान्छन् के अरे, नयाँ पुलबाट बिरेठाँटी, त्यहाँबाट अन्नपूर्ण बेस क्याम्पतिर जान्छन् हिँडेर।
ए हजुर, टाढै छ के अरे यो डाँडा।
ट्रेकिङ पनि जान्छन् क्या यहीँबाट।
एक दिनैमा, एक दिनमै जान्छ धम्पुस?
हजुर, ट्रेकिङ।
ए तेरेकिङ धम्पुस गरेर जान्छ नि।
हजुर, त्यो ठेमीबाट जान्छन् क्या, 2 दिन 3 दिनको जान्छन् यही।
अब हिउँ पर्ने समय आयो, बल्ल अब भरिलो देखिन्छ सेतै।
हजुर,
मिलन चोक भन्ने त आउनु लाग्यो है।
यो मिलन चोक हो।
आइयो नि।
यो चाहिँ
त्यहाँबाट यता लाचोक घाचोक यता क्यानोनिङ गर्ने
यताबाट जानु रहेछ जोमसोङ।
यही हो मिलन चोक भन्ने।
ऊ त्यो माथिको
कुनातिर जान्छन् क्यानोनिङ गर्नु त्यो छहरामा।
त्यो प्रचण्डको जेटीमाथि थियो नि त यता युट्युबतिर देख्ने।
क्यानोनिङ गर्ने यतातिर जान्छन्।
यता यता गरे यता माथि
ए अप्ठ्यारो छ के खोला है, छार छाङ।
छहरा छ, छहरा
ए यो मिलन चोक, मणिलाल मार्ग यता मिलन चोक। बाटो राम्रो छ तर गाडीहरू नचल्ने है। गाडी चाहिँ ठिक ठिकै छ।
चल्छन् हेर्नुहोस्। यत्रो यत्रो हाइवे हो नि यता। कोराला नाकादेखि गएर आउने गाडी यही बाटो हो। बागलुङ, बेनी, कुचुवा,
त्यस्तो बिजी छैन कि, हेर्नु न सुनसान छ।
त्यति बिजी त छैन।
के आनन्द हो कि पर त्यस्तो माथि चौरमा गएर सुतेको।
घाम तापेछ। 40को स्पिड रहेछ।
अङ्कलको घर त माथि नै हो कि यता?
डुबेर गन लिएर बस्छ ट्राफिक।
यहाँ हो।
च्याप्पै पार्छ हेर्नुहोस्।
हुन पनि यहाँ त एक्सिडेन्ट भएको भइगर्छ नि, कहिले मान्छे हानिदिने, कहिले के गर्ने, आफै पल्टिने, त्यस्तो भइरहेको छ।
हुन्छ। हजुर
ल यस्तो बिचबाट फुत्त निस्किँदैछ क्या मान्छे, अनि झ्याम्मै हानिदिने।
हजुर, घरै यहीँ जोडिएको छ।
यतापट्टि दाहिनेपट्टि चाहिँ डुबान हुने रहेछ त्यसरी।
यो बाटै माथि छ, त्यही भएर डुबान हुन्छ, उता पनि डुबान हुन्छ, यता पनि डुबान हुन्छ।
कहाँ यहाँबाट पानी छिर्ने ठाउँै छैन थिएन कि, पुरा डुबेको नि त्यता।
छैन, यो अलिक तलै बनाइदिएको। यो अलिक तलै बनाइदिनु पर्थ्यो कि।
आलु बेसरी हुन्छ क्या यता, हेर्नु न आलु
आलु हुने ठाउँ है यतातिर
आलु महोत्सवै गर्छ नि यता।
हो।
आलुको माला लाएर है।
हजुर,
आलु महोत्सव।
यतातिर चाहिँ छेउतिर चाहिँ नडुब्दो रहेछ, देब्रेपट्टि डुब्दो रहेछ, दाहिनेपट्टि त पुरै डुब्दो रहेछ।
त्यता त खोला छ नि त, यताबाट पानी जाने राखिदिएको रहेछ।
हजुर,
यो घरहरू त ठिकुन तल डुब्ला जस्तो भयो।
यतातिर सबै कोल्टे कोल्टे परेर बसेको थियो उयोहरू घरहरू। सुइखेत,
हजुर,
सुइखेत आइपुग्यो।
म त यहाँ हेम्जा
हेम्जा सुइखेत आइपुग्यो। शिवपुरी 1 2 3 4 यस्तो रहेछ कि। शिवपुरी होइन, सुन्दरपुरी रहेछ के का।
सुन्दरपुरी अलि अगाडि।
यो 3 4 भयो, उहाँ 1 2 यतापट्टि जानुपर्छ हामी।
हजुर,
हामी 2 नम्बरमा हो।
यो साइडमा यहाँनिर आएको थियो, यता जानुहोस्।
सुन्दरपुरी
कहाँबाट?
ऊ यहाँ ऊ त्यो पोलनिर आएको थियो यता लेफ्ट साइड। सुन्दरपुरी रहेछ।
2 नम्बर हो यो, 1 र 2 बाटो हो।
म यहाँबाट
यहाँबाट भित्र 18 हो यो त स्टेडियम।
यहाँ हो यतातिर।
यहीँबाट होला नि त, उसलाई थाहा होला नि।
यता हाम्रो कान्छाको घर।
कन्फर्म हो।
कन्फर्म कन्फर्म हो के हो।
यता त म आँखा चिम्लेर आउँछु। यो त यो उ गरेछ क्या अलि ढलान।
ए ढलान।
ए त हो हाम्रो कान्छा अध्यक्ष भएको भन्थ्यो। यो ढलान
अध्यक्ष भएर ढलान गरेको।
यतातिर हेर्नुहोस् है, यतातिर।
माथि।
यतापट्टि।
यता त
ओहो कत्रो अग्लो बनाएको छ यहाँ त।
कता हो र हामी जाने?
ऊ त
ए यहाँदेखि यता चाहिँ फेरि पिच रहन्छ त अनि।
छैन,
जति बजेट पुग्यो त्यति गर्छ।
त्यही त।
खै त कान्छा घर?
ऊ त्यही हो,
ए ऊ यो चाहिँ हो।
गाडी सुकाएर राखेको छ गाडी।
यही हो।
घुमाएर सट्टै गाडी जान्छ उतै।
ए ए
बुर्तिबाङ पुग्ने गाडी छ त्यसको, त्यत्तिकै सुकाएर राखेको छ।
खोइ कता छ गाडी कहाँ? ए हतै गाडी रोकेको ठाउँमा त्यो बुर्तिबाङ जाने गाडी हो।
हजुर
गाडी अब कति वर्ष भयो त्यत्तिकै त्यत्तिकै राखेको छ।
है।
यही गाडी हो।
फाइनल्ली कान्छाको घरमा आइपुग्यो होइन।
ल फाइनल्ली कान्छाको घरमा आयो, कान्छा भाइको घरमा।
ल भयो ल।
यो गाडी जान्छ कि के गर्ने हाम्रो कान्छाको गाडी। ए के त के गर्दैछस्?
पैसा ल्याउ कान्छा, ट्याक्सी भाडा,
ए के गर्दैछस्?
ट्याक्सी भाडा ल्याउ।
तेरो गाडीले घाम खाइरहेछ। कान्छा घर यही हो है साथी हो। ल ए यहाँ त आलु पनि खेती गरेछ त।
ए खन्नी हुनु लागिसकेको छ।
यो आलु त यतिमै कति धेरै निस्किँदैछ यो आलु। यहाँ आलु हुने ठाउँ नि। तिहार सकेर नि फुल त दामी बनाएको छ त। हँ ए ढिलो फुलेको के फुलहरू यस्तो? त्यो त गोदावरी हो। यो त तिहारे फुल होइन र, मखमली फुल ठुल्ठुलो रहेछ। मखमली फुल, मखमली। हजुर स्लिपिङ बुद्ध, स्लिपिङ बुद्ध है साथी हो यो। यहाँनिरको स्लिपिङ बुद्ध, नाक कान घाँटी सबै छ, सुतेको सलत्तै सुतेको वहाँनिर छ।